म बिरामी भइरहेको अनि औषधि गर्दा गर्दा पनि हैरान, मेरो श्रीमान पनि औषधि गर्दा गर्दा एकदम थकित हुनुहुन्थ्यो। त्यसपछि म बिरामी भइरहन्थेँ, सुगर भयो फर्स्टमा, सुगर हुँदाहुँदै अरू बिरामी पनि भयो, जस्तै अब पाठेघरको समस्या, अनि त्यो डायरिया भइरहने, कुनै कुराहरू खाए पनि नपच्ने त्यस्तो भइरहेको थियो। बरुवाला गएँ, त्यसपछि बरुवाला गएर नामदीक्षा लिने बित्तिकै मेरो त्यो पाठेघरको समस्या 3 महिनामा आउनु त फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको डक्टरले, त्यो गर्नै पर्दैन, परमात्मा सन्त रामपालजी महाराजजीको दयाले मेरो उतिखेरै ठिक भयो। त्यो समस्या त्यतिखेर मालिकले परमात्माको दयाले ठिक भइहाल्यो। अनि म फिल्ड जाने क्रममा मेरो चाहिँ खुट्टा भाँचियो, खुट्टा भाँचेपछि मलाई चाहिँ एम्बुलेन्समा सेतीमा लगियो। त्यसपछि मलाई भन्नुभएको थियो कि डक्टरले सुगर लामो समयसम्म भएको हुनाले तपाईँको चाहिँ यो खुट्टा जोडिन चाहिँ टाइम लाग्छ भन्नुभएको थियो डक्टरले। भन्नुभएको थियो कि 7-8 महिना 8-9 महिना यस्तै तपाईँकोमा जोडिन्छ, यति महिना चाहिँ लाग्छ तपाईँको भन्नुभएको थियो। अनि त्यसपछि जाँदा जाँदै मेरो त 4 महिनामा खुट्टा हड्डी जोडियो। फेरि अनि डक्टरले भन्नुभयो कि यस्तो केस त पहिलोचोटि हो, यो के तपाईँले चाहिँ कसको भक्ति गर्नुहुन्छ, यो चाहिँ कसरी भयो, यस्तो अचम्मै भयो त यो भनेर भन्नुभएछ। हामी चाहिँ सन्त रामपालजी महाराजको शरणमा छौँ, उहाँ चाहिँ पूर्ण परमात्मा भगवान् हुनुहुन्छ, उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ, उहाँकै उसमा छौँ हामी शरणमा, त्यसैले हो भनेर भन्नुभयो। त्यसपछि परमात्माको दयाले घर आउनु बित्तिकै सबै चाँजोमाँजो मिल्यो, काम कुरा सबै मिल्यो र मेरो पसल किनेँ। मैले पसल किनेँ, कपडाको पसल थियो धनगढी मेन बजारमै पसल भयो। त्यसपछि मैले बस पनि किनेँ, त्यो लाभ भयो।